हे रुन हुन्न भने नि मर्दा त भने नि मर्दा त मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। राज परियार दाईको चाहिँ एउटा दरुङ सिरुबारी भन्ने चाहिँ गाउँछु। पहिलो माया बसेको दरुङ, बसेको दरुङ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। सङ्घर्ष गर्छु भन्दाखेरि अब बाटै नपाउने, अब साथ सपोर्टहरू कसैको नपाउने, त्यही हो। अब रुवाउँदो रहेछ हरेक व्यथाले। हे कतिले त मलामी घट्यो भने, मनमा थियो मनबाट हट्यो भने, नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। हस्, धन्यवाद सर। हाम्रो यो चर्चित गायिका दिदी हुनुहुन्छ जानुका तामाङ, उहाँलाई धेरै सम्झेको छु। उहाँसँग मैले रेकर्ड गरेको थिएँ अनि त्यतिखेरै मैले चुक्ता गरेको 22,000, अनि अहिलेसम्म गीत दिनुभएको छैन। फोन गरेँ भने भएको छैन, कहिले आइतबार भ्याउँछ, कहिले सोमबार भन्छ। हे तेल सकेको दियो झैँ मधुर भयो जीवन अधुरो अधुरो, तिमीबाट म टाढा हुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। 4-5 वर्ष जति अनि ड्राइभर भयो, ड्राइभर भएर गाडी चलायो, 3-4 5-6 वर्ष जति चलायो। अनि त्यसपछि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि अहिले जिन्दगी यस्तै चलिरहेछ भनौँ न, गाह्रै गाह्रो। जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको सानो जीवन याद रह्यो, कति पर्यो होला छ डोरीलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। हस्, धन्यवाद।
आहा, निकै मिठो गीत। यस्तो होइन, यस्तो वज्रपात आउँदा, यस्तो दुःख आइलाग्दा पनि सामना गरेर होइन मजाले अगाडि बढ्नु भएको छ। यसै गरी साङ्गीतिक क्षेत्रमा तपाईँको पाइलाहरू अझै राम्रोसँग चल्दै जाउन्, राम्रो कलाकार बनेको सुन्न पाइयो, छिटै देख्न पाइयो। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद, हजुरलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अनि हजुरहरूको एकदम साथ सपोर्टको खाँचो छ। हजुरहरूले एकदम माया गरिदिनु होला र हजुरहरूले माया गरिदिनु भयो भने अलिकता केही आश हुन्छ कि भन्ने एउटा सबै हजुरहरूको हातमा छ, त्यही भन्न चाहन्छु।
पक्कै पनि उहाँले भनिसक्नुभयो, सबैजनाले उहाँको आवाजलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा अझै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।